FTL Online TV.
गरेको कुनै पनि कर्मचारीले हैन काम गरेनछ भने हैन तपाईहरुले मलाई रिपोर्ट दिनुहोस्, मलाई धेरै सोच्नुभयो त एक मिनेटमा निकालिदिन्छु हैन, एक मिनेटमा। तर तपाईहरुले एपोइन्ट गरेको कर्मचारीलाई काम नगरेको खण्डमा, विपरीत तरिकाले काम गरेको, असुरक्षित तरिकाले काम गरेको खण्डमा मैले निकाल्दाखेरि तपाईहरुले आन्दोलन गर्नुभयो भयो है। कोही पनि मान्छेलाई तपाईको छैन यहाँनिर छैन। अहिले भर्खरै म तपाईलाई जानकारी गरौँ, नाम लिन्न, 12,000 पैसा बाँडेर खाएको रहेछ तीनजना, ती निकालिदिइरहेको छु मैले है। स्थायी कर्मचारी हो, नाइजा बनाएको छु। यसरी तपाईँको सुशासन र विकासकोमा चाहिँ तपाईँको धरान अगाडि बढिरहेको। अनि एउटा बाइक चढेको कुरामा गर्दाखेरि चाहिँ त्यत्रो ठुलो हेलिकप्टर चढेको हो मैले है। यो कुरा म भन्न चाहन्छु र यस्ता मिथ्या सानसाना कुराहरूमा होइन मान्छेलाई तपाईँको चाहिँ दिग्भ्रमित गर्न छोडिदिनुपर्छ है भन्न चाहन्छु म। अब मालीको कुरा उहाँहरूले गरिराख्नु भएको छ होइन। हर्क साम्पाङ आयो अनि उसको समर्थकहरूलाई चाहिँ नै होइन के भन्छ अरे माथि जलाधार के अरे मा अथवा त्यता मास्तिर माली पठायो। म यहाँनिर तपाईँहरूलाई भन्न चाहन्छु, जानकारी सबैलाई दिन चाहन्छु यो प्रेस मिट मार्फत, मैले एउटा बगर, जुन बगरमा पहिलाको मेयरहरू कहिले जाँदैन थियो है, गुई गु मुतै मुत बोतलै बोतल है, तपाईँको फोहोरै फोहोर, मान्छेको अन्डरवेयरहरू तपाईँको चाहिँ के अरे असरलाई फालिएको त्यस्तो ठाउँलाई मैले श्रम संस्कृति पार्क बनाएँ। त्यो पार्क त्यसै बन्यो, त्यसै बन्यो त्यो पार्क। शनिबार शनिबार गएको श्रमदाताले श्रम गरेर मात्रै बन्यो त्यो पार्क। त्यो पार्क बनाउनका लागि होइन, त्यो जलाधारलाई संरक्षण गर्नका लागि आज चाहिँ तपाईँको 5-10 जना दिदी बहिनीहरूले त्यहाँ दुःख गरिराख्नु भएको छ होइन। अनि उहाँहरूलाई हामीले दैनिक काममा लगाइसकेपछि ज्याला दिनु पर्दैन है। कतिलाई ज्यालादारीमा राखियो, कतिलाई करारमा राखियो। आज श्रम संस्कृति पार्क, जुन श्रम संस्कृति पार्क हो होइन, अस्तिको शनिबार मात्रै अहिले मैले यहाँ ठ्याक्कै हेर्न ऊ भ्याइनँ होइन, तपाईँको चाहिँ नि रेकर्ड गर्दा हुन्छ, रेकर्ड हेर्दा हुन्छ है, 65,000 35,000सम्म प्रत्येक दिन तपाईँको चाहिँ नि होइन, नभएको पनि 10,000 12,000 इन्कम जुन भइराखेको छ, त्यो पार्क कसरी बन्यो? त्यो पार्क बनाउनका लागि त्यहाँ काम गर्ने मान्छे चाहिँदैन होइन। हाम्रो आफ्नै नर्सरी एउटा बनाउँदैछौँ, त्यो नर्सरी बनाउनका लागि मान्छे चाहिँदैन अनि उनीहरूलाई काम नलाउने? तपाईँहरूले, म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीले के गर्दैछ आज होइन? म हेर्दैछु सबैको वर्क के अरे तपाईँको काम कार्य मूल्याङ्कन गरेर सबैलाई म तपाईँको काम नहुने मान्छेले निकाल्दै पनि छु होइन। तपाईँहरूले एपोइन्ट गर्नुभएको मालीले के गर्दैछ र मैले एपोइन्ट गरेको मालीले के गर्दैछ होइन। 20-25 लाख तपाईँको बिरुवा गोड्ने काम कसले गरिरहेको छ अहिले? ती 10 जना मान्छेले गरिरहेको छैनन् होइन। अनि त्यसको कुरा गरिराख्ने जहिले भेरेटारसम्म होइन, यो संस्कृतिमा तल सर्दु खर्दु निशानेको दोभानदेखि पकुवा खोलादेखि भेरेटारसम्मको तपाईँको बिरुवा कसले आज गोड्दैछ होइन? पहिला पहिला के थिएछ म आउनुभन्दा पहिला भन्दाखेरि होइन, 5-10 लाख रुपियाँ बजेट छुट्यायो, बिरुवा रोप्यो, अनि रोपेपछि छोडेर आयो, आइसकेपछि भरे के अरे एकछिन 2 घन्टा पछाडि गएर बाख्रा र तपाईँको चाहिँ चौपाईलाई खाइदिने होइन, अनि फेरि अर्कोचोटि पनि त्यति नै उ गर्यो। त्यो खालको ढोगी होइन हर्क साम्पाङ। हर्क साम्पाङसँग भिजन छ होइन, त्यो भिजनलाई पुरा गर्नका लागि उसँग मिसन छ, त्यो मिसनलाई पुरा गर्नका लागि उसँग म्यान पावर छ, त्यो म्यान पावर काम गर्छ। मैले एपोइन्ट गरेको कुनै पनि कर्मचारीले होइन काम गरेनछ भने होइन, तपाईँहरूले मलाई रिपोर्ट दिनुहोस्, मलाई धेरै सोच्नुभयो त एक मिनेटमा निकालिदिन्छु होइन, एक मिनेटमा। तर तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीलाई काम नगरेको खण्डमा, विपरीत तरिकाले काम गरेको, असुरक्षित तरिकाले काम गरेको खण्डमा मैले निकाल्दाखेरि तपाईँले आन्दोलन गर्नुभयो भयो है। कोही पनि मान्छेलाई तपाईँको छैन यहाँनिर छैन। अहिले भर्खरै म तपाईँलाई जानकारी गरौँ, नाम लिन्न, 12,000 पैसा बाँडेर खाएको रहेछ तीनजना, ती निकालिदिइरहेको छु मैले है। स्थायी कर्मचारी हो, नाइजा बनाएको छु। यसरी तपाईँको सुशासन र विकासकोमा चाहिँ तपाईँको धरान अगाडि बढिरहेको। मालीको कुरा धेरै नगर्नुहोस् तपाईँहरूले होइन, त्यतिले पुगेको छैन, अझै 10 जना थप्नुपर्छ है, थप्छु म, के छैन। तर त्यो अनुसार तपाईँको चाहिँ जलाधार संरक्षित भएको छ कि छैन त? आज हिजो के थियो स्थिति होइन, यत्रो बिरुवा हुने बित्तिकै काटेर ल्याइहाल्ने होइन, 100 भारीभन्दा धेरै दाउरा तपाईँको त्यहाँबाट चाहिँ ल्याइन्थ्यो। आज 100 भारी त होइन, एउटा सेउला काट्न पनि त्यहाँनिर मान्छे जान पाउँदैन। त्यसरी जलाधारलाई संरक्षण गरेर पानीको मुहानलाई बचाइराखिएको अवस्था छ। पानीबाट किन एपोइन्ट गरियो भन्दा जलाधारबाट त तपाईँको जल आएर चाहिँ पानी हामीले चाहिँ यहाँनिर वितरण गर्ने होला।
त्यसले गर्दाखेरि त्यो मालीको कुरा गर्न यहाँले छोडिदिनुपर्छ भन्छु म चाहिँ। र सम्पूर्ण नगरवासीलाई यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, त्यो जलाधारलाई त्यहाँनिर बिरुवाले भर्नका लागि होइन, उजाड भइसकेको तपाईँको छैन के अरे जलाधारलाई बिरुवाले भर्नका लागि त्यहाँ मान्छेहरू चाहिन्छ, त्यो मान्छेहरू लगाएका छौँ, लगाउँछौँ हामी। अब तपाईँको अब हामीले थुप्रै सुधारहरू ल्याइराखेका छौँ होइन, एडहरू भइराखेको छ। अहिले आएर तपाईँको 3टा बोरिङ थपिँदैछ, त्यो 3टा बोरिङ त्यसै आएको हो है, त्यसै आएको हो। त्यो ल्याउनका लागि कतिचोटि मैले धाएँ होइन, कतिचोटि निवेदन पठाएँ, कतिचोटि बिन्ती गरेँ, कतिचोटि के गरेँ, त्यसको पछाडि हिसाब छ कसैको? अहिले भन्छ प्रदेशले दियो, प्रदेशले दियो, हो प्रदेशले दिन्छ, सङ्घले दिन्छ, नगरपालिकाले दिन्छ, जसले पनि दिन्छ, विदेशीले पनि दिन्छ, दिइराखेको छ त होइन, सबै दिइराखेको छ त, सबैले दिएको छ। तर त्यसलाई इनिसिएसन कसले गर्यो होइन? यो 3टा बोरिङ जुन थपिँदैछ यसको बारेमा पनि तपाईँको चाहिँ दलका साथीहरूले नराम्रो गीत गाइराखेको सुन्छु म होइन, त्यसो नभन्नुहोस्। त्यसको इनिसिएटर म हो, मैले सुरुवात गरेको हो। मैले यदि तपाईँको चाहिँ निवेदन नगरेको भए, मैले सुरुवात नगरेको भए आउनेवाला थिएन है। र यो चाहिँ हामीले चाहिँ नयाँ तपाईँको चाहिँ प्रोजेक्ट गरिराखेका छौँ। अब त्यो बोरिङ मात्रै भइराखेको छ, यहाँनिर चाहिँ अब बिजुली लगाउनु पर्यो, मेकानिकल के अरे कुराहरू लगाउनु पर्यो, पम्प लगाउनु पर्यो, पाइप लगाउनु पर्यो, त्यसरी नै तपाईँको रिजर्भर थप्नु पर्यो, थुप्रै थुप्रै कामहरू हाम्रो पाइपलाइनमा अझै बसिरहेको अवस्था छ। अब सप्तकोशीको प्रोजेक्टको कुरा गर्छु म यहाँ होइन, सप्तकोशीबाट पानी ल्याउने भनेर अब तपाईँको चाहिँ त्यो अन्तिम चरणमा सबै सकिसकेको अवस्था छ। अब त्यसलाई ठेक्का लगाउनका लागि पनि होइन, त्यसलाई ठेक्का लगाउनका लागि पनि अब नेपाल सरकारको त आम्दानी त छैन होइन, आम्दानी छ त, हाम्रो त तपाईँको कुनै उत्पादन छैन, केही छैन। त्यसका लागि पनि तपाईँको चाहिँ नि एडिबीबाट नै होइन लोन चाहिँ होइन ल्याउनु पर्ने, केही लोन ल्याउनु पर्ने, केही अनुदान ल्याउनु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि पनि म यो जानकारी गराउन चाहन्छु कि हामीले पहिला लिइराखेको ऋण होइन, त्यो ऋण त मैले त लिएको होइन है। यहाँका अहिले तपाईँको जुन आन्दोलन गरेर उक्लिराख्नु भएको छ, कार्यालयहरू बन्द गरिराख्नु भएको छ, तिनै दलका मान्छेहरूले होइन, उहाँको सिग्नेचर छ है, उहाँहरूले निर्णय गरेर ल्याउनु भयो नि ऋण होइन। अब त्यो ऋण अस्ति मैले भने, अहिले त एक दुई दिन फेरि बढ्यो, त्यो बढी पनि राखेको होला, प्रत्येक दिन इन्ट्रेस्ट त बढ्छ। 57,19,10,990 रुपियाँ होइन, 57,19,10,990 रुपियाँ 3-4 दिन अगाडि है त्यो, अहिले त बढ्यो पनि होला एक दुई दिनमा। त्यो ऋण नतिरिकन हामीलाई चाहिँ तपाईँको चाहिँ सप्तकोशीको ऋण त त्यो पेन्डिङ राखिन्जेल त आउने सम्भावना देखिँदैन। अस्ति भर्खर सडक भन्दै रहेछ जहिले नगर विकास कोषकै तपाईँको चाहिँ देवान राई खुद आएर, उप तपाईँको चाहिँ प्रबन्धक उहाँ खुद आएर मलाई भन्नुभएको छ। अब यसरी पुरानो ऋण तपाईँहरूले बाँकी राखेर होइन नयाँ त आउँदैन। अब उहाँ त आधिकारिक व्यक्ति नै होला होइन, चिया गफमा तपाईँको बगरकोटमा भेडेटारमा भाषण गरे जस्तो सजिलो छैन। कि त हामीलाई अब प्रोजेक्ट केही पनि चाहिँदैन, यति भए पुग्यो, जेसुकै होस् घैँला बोकेर हिँडौँला, पुरानै दिन ठिक छ भनेर लाग्नु पर्यो, त्यो त होइन होला। यदि त्यसो होइन भने नयाँ प्रोजेक्ट हामीले welcome गर्नै पर्छ र welcome गर्नका लागि पुराना तपाईँको चाहिँ एडिबीबाट ल्याइएको ऋण चाहिँ हामीले तिर्नुपर्छ। त्यो तिर्नका लागि हामीले उठाएको बिल पर्याप्त हो कि होइन त? अब यहाँ कुरा आउँछ है। 10,000 लिटर महिनामा चलाएको मान्छेले 10,000 लिटर चलायो भने हामीले सर्भर त्यति नै चलाउँछौँ है। ठुल्ठुलो अब दोकानै खोल्छौँ, रेस्टुरेन्ट छ होइन, थुप्रै ऊ छ भनेदेखि फाल्टो ठाउँमा छ, तर एउटा तपाईँको छैन सरदर एउटा फ्यामिलीले 10,000 लिटरकै आसपासमा प्रत्येक महिना तपाईँको छैन के हो त भन्दाखेरि पानी उपभोग गरिन्छ। 10,000 लिटर प्रयोग गर्दाखेरि 130 रुपियाँ लिन्थ्यो, त्यसलाई 150 रुपियाँ बनाएको छ। प्रत्येक महिना 20 रुपियाँ बढेको छ क्या। अब यहाँ चाहिँ के छ भन्दाखेरि होइन, कागले कान लग्यो भन्दाखेरि कानमा छाम्ने, कागको पछाडि दगुर्ने खालको स्थिति छ। अनि 9,000% बढायो, खोइ के जति बढायो भनेर कराइराख्नु भएको छ र पब्लिक पनि केही होइन त्यता लागिराख्नु भएको छ। त्यो स्थिति होइन। यसपालिको बिल आउँदा कति आउँदो रहेछ हेरौँ न। पहिला तपाईँले 300 तिर्दै हुनुहुन्थ्यो, यस पछाडि यसपालि 5,000 आयो भने हो रहेछ, बिल के अरे गरेको रहेछ भनेर तपाईँले भन्ने हो। यसपालि 300 तिर्दै हुनुहुन्थ्यो, के अरे अस्ति 300 तिर्दै हुनुहुन्थ्यो, यसपालि 320 रुपियाँ आयो भने त 20 रुपियाँ त योगदान गर्नु परेन हामीले। म नगरवासीलाई होइन यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु, त्यस्तो मूल्य वृद्धि कहाँ गरेको छ होइन? 130 लिँदै गरेकोमा 150 पुऱ्याएको होइन। अनि त्योभन्दा बढी चलाउनेलाई पहिला 45 रुपियाँ लिन्थ्यो, अहिले 50 रुपियाँ लिन्छ, 5 रुपियाँ तपाईँको चाहिँ प्रति युनिट बढाएको छ। अब ठुल्ठुलो नालामा बेसरी तपाईँको चाहिँ चेलो खेलो गरेर चाहिँ होइन अब लाखौँ करोडौँ, करोडौँ त नभनौँ, लाखौँ रुपियाँको आम्दानी गरेर होटेल चलाइराखेको छ भने त त्यसलाई त्यही अनुसार युनिटमा वृद्धि गरिएको त। र यो चिज छ। अब धारा जडानमा तपाईँको चाहिँ वृद्धि भयो भन्ने छ होइन, धारा जडानमा वृद्धि भएको त त्यो त सामानको वृद्धि हो होइन, सामानको वृद्धि हो नि त। अब धारा जोड्दाखेरि के के गर्नुपर्छ म तपाईँहरूलाई थोरै टेक्निकल भन्न चाहन्छु। पिच फुटाउनु पर्यो होइन, अनि कहाँ छ पाइप, त्यो पाइप निकाल्नु पर्यो, अनि प्लमर बोलाउनु पर्यो होइन। पहिला चाहिँ ज्यामीले होइन लेबरले पिच फुटाउनु पर्यो है, पिच फुटाउनु त सजिलो छैन होला होइन, डङ्की डङ हानेर दिनभरि होइन पिच फुटाउनु पर्यो, एकजनाले त सक्दैन फेरि होइन। अनि त्यहाँनिर पाइप भेटाइसकेपछि प्लमर बोलाउनु पर्यो, प्लमर फेरि अर्को चाहिँ त्यो ज्यामीले सक्दैन, प्लमरले होइन जोड्नु पर्यो है, पानी निभाउनु पर्यो, जोड्नु पर्यो, सामान चाहिन्छ होला त्यहाँ, फेरि त्यो त्यतिकै त जोडिँदैन होला, छुमन्तर भनेर यसो चाहिँ नि होइन म्याजिक वान घुमाइदिएर त हुँदैन, सामान जोड्नु पर्यो, कप्लिङ लाउनु पर्यो, टुटी निकाल्नु पर्यो, त्यहाँदेखि तपाईँको फेरि पाइप ल्याउनु पर्यो, घरसम्म ल्याउनु पर्यो, मिटर दिनु पर्यो होइन। पहिला कतिमा पाउँथ्यो, अहिले त त्यतिमा पाउँदैन होला है। अनि के पनि गर्नु पर्यो भने त्यहाँ जोडिदिइसकेपछि फेरि त्यसलाई रिफिल गर्नु पर्यो, पिसिसी छ भने सिमेन्टले पिसिसी गर्नु पर्यो, सिमेन्ट ल्याउनु पर्यो क्या। हेर्नु है अब यहाँ है, सिमेन्ट त हाम्रो त्यत्तिकै यहाँ बाटो के अरे उमा त पाउँदैन, सिमेन्ट किन्न जानु पर्यो हो होइन, बालुवा ल्याउनु पर्यो हो है, अनि फेरि त्यसलाई पानी लगाएर मुछ्नु पर्यो, अनि पिच के अरे पिसिसी गर्नु पर्यो, पिसिसी हो भने पिसिसी गर्नु पर्यो, पिच हो भने पिचै गरिदिनु पर्यो है। अनि त्यो सबै कुरा गर्दाखेरि मूल्य वृद्धि भएन। आजभन्दा 7 वर्ष पहिला होइन एउटा ज्यामीले कतिमा काम गर्थ्यो, आजभन्दा 7 वर्ष पहिला होइन एक बोतल पानी कतिमा पाउँथ्यो है, मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, अनि आज कतिमा पाउँछ त? यो त सबै मूल्य एड गरेर 3 महिना अगाडिदेखि तपाईँको छैन होइन तपाईँको हिसाब गर्नु लाएर प्राविधिकबाट लिएको कुरा हो त्यो। त्यो धारा जडानको कुरा मूल्य वृद्धि होइन, त्यो त सामान र तपाईँको छैन श्रमिक र सामानको तपाईँको उसको ज्याला बढेको हो नि त, मूल्य बढेको हो। मूल्य वृद्धि कहाँ चाहिँ भएको छ भने बिलमा चाहिँ भएको छ भनेर बुझ्नुपर्छ। त बिलमा कति भयो भन्दाखेरि 130 रुपियाँ लिन्थ्यो, 150 रुपियाँ है। अहिले यहाँ चिया पसलमा आएर मैले 100 रुपियाँको चिया खाइसकेँ, अनि एक महिनामा 20 रुपियाँ तपाईँको चाहिँ वृद्धि भयो भन्दाखेरि त्यत्रो ठुलो पहाड होइन खस्यो भन्ने, त्यो पनि के को लागि भन्दाखेरि विदेशी ऋणको लागि। म एउटा प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने यदि त्यो के अरे तपाईँको चाहिँ एडिबीको लोन होइन 57,19,10,990 रुपियाँ मिना हुन्छ भने म त्यो 130 पनि लिन्न, 150 पनि लिन्न, 80 रुपियाँमा पानी खुवाउँछु, 80 रुपियाँ 50 रुपियाँ घटाइदिन्छु, तर त्यो ऋण हाम्रो मिना भएको। के छ, सबैलाई पानी, सबैलाई सबैको अधिकार हो, ठिकै छ है। पाइपलाइन विस्तार गरे, कति किलोमिटर पाइपलाइन विस्तार गऱ्यौँ हामी है। पहिला कस्तो काम गरेको रहेछ साथीहरू है, पाइप लिएको रहेछ, सिमेन्टको बोराले बुचाइदिइराखेको रहेछ है, धारा दिइसक्यो, सञ्चालन गर्दा जाँदैन, कहाँ जान्छ त भन्दा त इन्टरकनेक्सनै छैन रहेछ कति ठाउँ। त्यस्तो कुराहरू पनि हामीले सुधारिरहेछौँ। 7 वर्ष पहिलादेखि त तपाईँको सियोनी स्कुलको अगाडि खाल्डा बनाइराखेको थियो, त्यसलाई पिच गरेर मैले पुऱ्याएँ। यी यावत कुराहरू है। तपाईँको छैन कन्ट्र्याक्टरलाई पैसै दिएको रहेनछ, यो पनि म निकाल्दैछु होइन। ठेक्का लागेर सकेर बोर्ड पनि हस्तान्तरण भएर के अरे संस्थान हस्तान्तरण लिएर तपाईँको छैन बोर्ड बनाएर छैन चलाइसक्यो। म गएको त ए डामाडोल रहेछ स्थिति, ब्यालेन्स हेर्छु 2 करोड छ है, अनि ठेकदार माग्नु आउँछ यतिकै, कति के अरे तपाईँको छैन कति झन्डै 1 अर्ब जति उसको पाउनु पर्ने रहेछ है। अनि यस्तो खालको स्थिति होइन।
यो खालको स्थिति। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू के छ भन्दाखेरि बेथिति छ। र त्यो अब अख्तियारलाई पनि मैले थुप्रो, म यहाँ आएर पनि भने, पहिला अभियन्ता हुँदा 3 चोटि होइन, यहाँ आएर पनि मैले भने अख्तियार आएर छानबिन गर्छ कि भनेर के को गर्छ, गर्दैन। मैले फाइलहरू खोजिरहेको छु, तर जब त्यो खोज्न खोज्छु यस्तै के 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 होइन आइहाल्छ। म सबै खोज्छु, वेलहरूको कति लाग्यो के लाग्यो भनेर फाइलहरू माग्दैछु, अब बिल माग्दैछु होइन, सबै गरेर मैले तपाईँको पब्लिक सामुन्ने ल्याउनै नै पर्छ। उनीहरूको भनाइअनुसार 1 अर्ब 74 करोडको लागतमा यो खानेपानी सम्पन्न भएको भन्ने बुझिएको छ होइन। 174 करोड के केमा खर्च भयो त्यो कुरा सबै म ल्याउँछु है। अब त्यो कुरा बिर्स्यो भनेर यहाँले भन्नुभएको होला, होइन बिर्सेको छैन, मैले ल्याउँछु त्यो। तर मेरो काम चाहिँ कस्तो भने एउटै मात्रै काम, त्यही मात्रै कटाइराख्ने काम नभएको कारणले गर्दाखेरि मैले त्यसलाई फुल टाइम दिन सकेको छैन, तर म ल्याउँछु नै होइन, मेरो प्रतिबद्धता छ है, ढिलो चाँडो त्यो आउँछ। र यसरी चाहिँ नै भइराखेको कुराहरू छ। अब यो ऋण नतिर्ने भन्ने किसिममा चाहिँ नै जुन त्यो मनसायले जुन किसिमको चाहिँ गरिएको छ होइन, यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। र मैले अघि भर्खर एउटा इम्पोर्टेन्ट कुरा के भने मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो भनेर धेरै नकराउँ, यसपालि बिल कति आउँदो रहेछ त्यो हेरौँ न त होइन। 500 सरदर तिर्दै गरेको मान्छेको एकैचोटि 5000 आयो भने हो भएको रहेछ भन्ने बुझिन्छ होइन। 5000 तिर्दै गरेकोले होइन 5100 आयो भने त 100 रुपियाँ त योगदान गरौँ न होइन, यो चिज छ। त्यसले गर्दाखेरि यसरी चाहिँ नि अब हामीलाई जुन किसिमले अहिले अब 10वटा दलहरू लागिराख्नु भएको छ, त्यहाँ पूर्व माननीयज्यूहरू देख्छु म होइन, पूर्व चाहिँ मेयर, उपमेयर, अहिले चाहिँ नि अहिलेका चाहिँ नि हाम्रै कार्यपालिकाका सदस्यहरू पनि लागिराखेको देख्छु है। यो यसरी कुदी हिँड्नुपर्ने आवश्यकता छैन। र जुन किसिमले चाहिँ कार्यालयहरू उहाँहरूले तालाबन्दी गरिराख्नु भएको छ त्यसले अन्ततोगत कसलाई घाटा गर्छ त होइन। महसुल त तपाईँको छुट हुँदैन। हेर्नुहोस्, मिटरले 2 रिड गरेको छ भने त्यसलाई चाहिँ पावर लगाएर 1 बनाउँछु भने त्यो भनेको सबैभन्दा ठुलो भ्रष्टाचार अपराध हो आर्थिक है। अब माथि हेर्छु त्यस्तै देख्छु, पुलमानजीलाई चाहिँ नै होइन ती 9 अर्ब नउठा, यता हेर्छु मलाई ऋण नतिरौँ भन्नु खोजेको के हो, म त कुरै बुझ्दिनँ। यसरी सरकार चल्छ र? विदेशी ऋण लिएन भने त लिलाम भइँदैन र। अब हाम्रो पनि त लेनदेनमा त्यही हुन्छ त होइन, मैले कसैबाट लिएँ भने त लिलाम हुन्छ नि, भोलिको देशमा भोलिको दिनमा देशै लिलाम हुने हो कि यो तरिकाले है। यो ठुलो आर्थिक सङ्कट आइलाग्छ। त्यसले गर्दाखेरि व्यक्ति पोसाउने काम मात्रै होइन, सरकारलाई बलियो बनाउने, राजस्व सुधार गर्ने होइन काममा हामी लाग्नुपर्छ। त्यसका लागि म सम्पूर्ण नगरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन अनुरोध पनि गर्न चाहन्छु, यो खालको विकृतिलाई पालेर बस्नु हुँदैन। मेरो भन्नु यति छ। र मैले चाहिँ नि मेरो कार्यकालमा मैले के के कुराहरू अहिलेसम्म गरेँ होइन, यो 2 वर्षको टाइम भनेको त्यत्रो धेरै टाइम होइन होइन। उहाँहरूले चाहिँ नि तपाईँको 20-25 वर्ष चलाउनु भयो, खोइ त के देखियो त, के समस्या के अरे उहाँहरूले समाधान गर्नु। आज म 2 वर्षको दरमियानमा हेर्नुहोस् जलाधारमा कस्तो परिवर्तन छ होइन, तारबारहरू लगाएका छौँ हामीले होइन, संरक्षण छन्, बुट्यानहरू फेरि मजाले चाहिँ नि फेरि रिभाइभ भएर आइराखेको अवस्था छ है। श्रम नै गरेर कत्रो कत्रो कामहरू हामीले गरिराखेका छौँ है। अब यो कुरालाई चाहिँ नदेख्ने अनि अर्क साम्पाङले केही गरेन, अर्क साम्पाङ भ्रम हो भन्ने होइन, अर्क साम्पाङ भ्रम होइन, श्रम हो है। उहाँहरू चाहिँ प्योरली भ्रम हो। यतिको पैसा मैले चाहिँ नि तपाईँको चाहिँ सदुपयोग गर्न पाएँ भने त म त कत्रो ठुलो काम पो गर्छु। 174 करोड उहाँहरूले कसरी सदुपयोग गर्नुभयो त हेर्नु त ल। 16 घन्टा पानी आउँछ त खोइ आयो होइन, खोइ त आयो त हाम्रो घन्टामा 16 घन्टा पानी।